म को?
बाजु।
कसको? रोहन ला तिम्रो भाउजू अरे म।
भोक लाग्यो भने थियो चाउचाउ खाने काम अघि के अरे चटपटे खान जाऊँ भन्दै थियो, आज कस्तो मुडै भएन हौ। धमाधम गोल खेल्दैछ दुईजनालाई, गयो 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 गयो।
ल ल ल ल, दादाले टप्यो।
हेलो एभ्रिवान, सबैजना नमस्ते एन्ड गुड मर्निङ। सबैजना सन्चै हुनुहुन्छ होला, म एकदम सन्चै छु। अनि अहिले चाहिँ म हाम्रो दोस्तलाई घुमाउँदैछु यहाँनिर। अहिले चाहिँ म हाम्रो दोस्तलाई घुमाउँदैछु। अनि ऊ चाहिँ खेल्नु चाहिँ खेल्छ, डन्ठाहरू चाहिँ यो सानो भएको डन्ठाहरू चाहिँ ल्याउँछ, ऊ होइन लगो उसको डन्ठा ल्याउँछ, ल्याउनु चाहिँ फालिदियो भने तर ल्याएर चाहिँ दिँदैन क्या, त्यो दिने चाहिँ बनाउनु पर्ने छ। लु लियो यता आइज, लु जाऊ जाऊ जाऊ, टोइलेट गर्ने जाऊ। अघि बिहानै निकालिसकेको, निकाल्छ 4:30 बजी नै उठेर त्यति बेला चाहिँ अर्को सानोले मात्रै टोइलेट गरेर यसले चाहिँ गरेन, त्यही भएर अहिले निकाल्दै निकालेको खेली मात्रै रहन्छ, टोइलेट चाहिँ गर्दैन। पुन्टुरी चाहिँ सानो छ, त्यही भएर उसँग चाहिँ अब अलिकति केही गर भने पुन्टुरीलाई थिचिहाल्छ अनि कराएर पुन्टुरीले चाहिँ टोकिहाल्छ क्या। सो अब म चाहिँ जिम जानुको लागि रेडी हुँदैछु। अब सबै थोक रेडी भइसकेको छ, अब जिम जानु मात्रै बाँकी छ। हिजो चाहिँ शनिबार भएर म शनिबार गएछु, शनिबार सबै बन्द थियो। सो आज चाहिँ म छिटै जान्छु भनेर सोचेको थिएँ, अघि फेरि गडाङगुडुङ गरेर पानी खतरा आयो आज चाहिँ। सो त्यही भएर चाहिँ म अहिले जाँदैछु, निस्किँदैछु अब। सो सुजाता सुतिरहेको, सुजाता चाहिँ भोलिदेखि मसँग जिम जान्छु भनेर हिजो आउँदाखेरि बाचा बन्धन गरेको छ। Let's see कतिको बाचा बन्धन पुरा गर्छ। लियो ल, टोइलेट त नगर्ने रहेछ, भित्र जाउँ अब। ल चाहिँ म सबै जिउको एक्सर्साइज गरिरहेको छु, हल्का हल्का अलिअलि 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 सबैतिरको। माथि के अरे पुलअप पनि धेरै हान्नु सक्दिनँ रहेछु, पहिला त 12-15 जति हान्थेँ, अहिले त 2-3 पनि मरेर सक्ने रहेछु। पुसअप पनि पहिला कति हान्थ्यो, धेरै त गरिदिन्थेँ पुसअप त 30 35 32 त्यस्तै त्यस्तै गर्थेँ। अहिले 10 12 15 हान्दा ओर्दा त बल सल सब सकिन्छ। सो अब बिस्तारै बिस्तारै पावर त आइहाल्छ, आरामले आरामले आरामले। धेरै पछि जिम आउँदा त सबैभन्दा सानो वेट पनि एकदम गह्रौँ लाग्ने क्या। म चाहिँ हाम्रो भिडियो लाउँदैछु यहाँनिर। ल गाइस, फाइनली हाम्रो भिडियो धेरै पछि 10 महिना 12 महिनापछि जिममा चल्दैछ है।
मलाई एकदम धेरै खुसी लागिरहेछ, बल्ल बल्ल 10 महिना बित्यो यार।
कहाँ गएछ खरेल छैन त। सुडु टोइलेट। Good morning.
Good morning.
So म चाहिँ जिम पुगेर आइसकेँ होइन, यो अल्छी चाहिँ सुतेको सुतेको छ, कति बेला उठेको थाहा छैन।
यहाँ चाहिँ मम्मी गुड मर्निङ।
अनि त्यसपछि ल उसलाई चाहिँ गालामा चाहियो अरे, अनि मैले दिइसकेको गालामा चाहिँ। यसो भोलिदेखि चाहिँ सुजेर म सँगै जिम जाने हो, हो कि होइन?
चाक पोल्यो
ए मासु खाएर हो क्या।
के हिजो
पुन्टु म जाँदैछु, किन सुजाताले बनाएको अनि म लाँदैछु। छोरी मान्छेले अरू बेला चिया लाँदा दिँदा कस्तो पनि लाग्दैन, छोरा मान्छेले लगाइदिँदा त कस्तो लाग्दो रहेछ क्या। सो हाम्रो दोस्त यहाँ बसिरहेछ गर्मी भएर। चितौरा लिएको थिएँ क्या, कति प्याकेट लिएको थिएँ मलाई थाहा छैन, तर दुईवटा कि कतिवटा उब्रेको छ भनेर चाहिँ भन्दै थियो। अनि त्यसपछि त्यो चाहिँ हरायो अरे। अब कहाँ हरायो?
हिजोदेखि खोजेको यार, सबै लुगा राखेको सबै खोजेको, कहीँ छैन,
खानासाना खाइसकेर चाहिँ उति अलिकति चितौरा खानु खोजेको होला, अब त्यो चाहिँ छैन अहिले। अब
कहीँ छैन हौ। तिमीलाई लुगाइदेऊ कि
मैले लुकाएको छुइनँ हौ, उसले मलाई शङ्का गरिरहेको क्या अघिदेखि, तिमीले लुकाइदियो तिमीले लुकाइदियो भनेर।
छैन झोलामा
मैले एक रति पनि लुकाएको छुइनँ, मलाई थाहा पनि छैन चितौरा कहाँ छ भनेर, कतिवटा लिएको छ भने थाहा छैन, मलाई केही पनि थाहा छैन कतिवटा।
दुईवटा थियो हौ, दुईवटा छ कि
अघिदेखि पागल जस्तो खोजेको खोजेको छ।
कस्तो छैन मम्मी, झोलै छैन कि
कुना काप्चा तल तल अब हरायो त सक्यो त्यो दुइटा मेरो
हो, कस्तो सक्यो यार।
कहाँ राखेको त्यो यार। अब चाहिँ हामी ड्याङ कि ड्याङ लुगा धुनु लागेको होइन। यहाँ सबैभन्दा धेरै लुगा चाहिँ सुजाता खरेलको छ यहाँनिर। कस्तो छ लुगाले भन्नु
जम्मा तिनवटा कि चारवटा छ है।
सबैभन्दा धेरै लुगा चाहिँ म खरेलको छ होला भनेको भरे होइन रहेछ। अब सबैभन्दा धेरै यो सब लुगा मेरो हो, यहाँ पनि अलिअलि मेरो छ। हाम्रो लियो दोस्त यहाँ आएर सुतिरहेछ, यहाँ चिसो छ त, यहाँ चिसो रहेछ। अब सुजुले ड्याङ कि ड्याङ यो यस्तो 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 गरेर मस्काउँछ अनि म सबै पखाल्छु।
हाम्रो लुगा धुवाइ चाहिँ आधीमा पुग्यो होइन। त्यति लुगा अब लास्ट एकचोटि पखाल्नु बाँकी छ। अब यो लुगा धुनु बाँकी छ।
रोमनको नि तिम्रो कहानी सुनाउ न एकचोटि आफै, हाफ प्यान्टको कहानी
यो लुगा धोएर कुन कहानी? त्यो कहानी होइन क्या।
होइन?
मैले हिजो लुगा अलिअलि भिजाएँ, अनि त्यसपछि सेतो हाफ प्यान्ट लाउनुलाई खोजेँ खोजेँ खोजेँ, सेतो खोज्नुलाई लाउनुलाई त नि कसम लाउनुलाई खोजेको मैले
खोजे लाउनुलाई कस्तो अहिले कस्तो कुरा बटाउँदैछ।
कुरा बटारेको।
लुगा भिजायो होइन गाई, अह झुटो कसम नखुवाउ, लुगा यति भिजायो नि, मेरो सेतो हाफ प्यान्ट खोइ मैला थियो भनेर नि सबै पताल खोजेँ होइन।
ल ल ल, तिम्रो कसम, झुटो कसम होइन, साँच्ची कसम हो क्या।
अनि कहाँ पो थियो, मेरै लुगा तल थियो होला। अनि निकालिदिएँ, अनि यस्तो निकालेर यस्तो हेऱ्यो, अनि फनक्क पछाडि फर्कायो है। पछाडि यस्तो रेखा रेखा रेखावाला कालो दाग थियो, अनि हाफ प्यान्टको यस्तो पट्टीमा कालो मैला रहेछ क्या लुडो। अनि त्यस पछाडि यस्तो हेऱ्यो, यो त मैला रहेछ नि भनेर म त लगेर भिजाउँछ होला भनेको त थपक्क मेरो लुगा, मैले धुने लुगामा त मेरो लुगामाथि थपक्क राखेर गरेको होइन। कस्तो झुट बोल्छ।
खासमा यो कहानी अब म तँलाई उसले उसको कहानी सुनाइसक्यो, अब मेरो कहानी सुनाउँछु।
हो नपत्याउँदा हुन्छ हो तिम्रो त
खासमा हामी सगरमाथा जानुलाई लुगा लाउनु लागेको थियौँ।
होइन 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 होइन, तिमीले लुगा भिजाउँदाखेरि हो, तिमीले लुगा
यो कहाँ जानु लाग्यो? मेरो कुरा अब मलाई बोल्नु दियो नि त, तिमी बोलिसक्यो, मैले तिमी बोलिन्जेल केही भने।
हुँदैन।
यो हाफ प्यान्ट थियो खासमा, मलाई यो हाफ प्यान्ट लाएर चाहिँ सगरमाथा जानु मन नलाग्यो, अरू बेला त जान्छु यो हाफ प्यान्ट लाएर। त्यसै त हाफ प्यान्ट लाएर जानु मन लागेको थियो। अनि त्यसपछि अरू लुगा मैले भिजाइसकेको थिएँ, अब भिजाएर धुन्छु भनेर सोचिरहेको थिएँ। अनि त्यो हाफ प्यान्ट चाहिँ खासमा म लाएर जान्छु अनि भरे आएर धुन्छु भनेर चाहिँ मैले सोचेको थिएँ, तर त्यो हाफ प्यान्ट चाहिँ मैला रहेछ। अनि त्यसपछि अब लुगा भिजाइसकेको थिएँ, फेरि हात गन्दा गर्नुभन्दा बरु त्यहीँनिर राखिदिन्छु भनेर राखेको हो कुरो चाहिँ। अब अर्कोले मलाई बोल्नै दिँदैन त, अनि कहाँबाट हो बिचरा।
होइन होइन, त्यस्तो त हुँदैन। पहिले पहिले त आफै लुगा धुनु पर्थ्यो, आफै पखाल्नु पर्थ्यो, आफै सुकाउनु पर्थ्यो। अब त
अलिअलि धोइदिन्छ बेला बेला, त्यति म त्यस्तै मात्रै। म आज बाँच्दिनँ होला भन्ने मलाई लाग्यो। यस्तो कुराहरू गर्दै गयो भने म भरे भोलिको भ्लगमा आउनु पाउँदिनँ है गाई।
नुहाउँछ ओर्छ थपक्कले। अब जाने लुगा अब म फेरि हप्तापछि लुगा के भन्छ नुहाइसक्दा धुँदिनँ होइन, एक दुई दिन नुहाउँछु ओर्छु, सबै लुगा राख्छु राख्छु। मलाई यसरी धुइ के भन्छ फाटाफुट्टा सानो सानो लुगा धुन मन लाग्दैन। अनि म के भन्छ धुने लुगाहरू यता कुर्सीतिर या त टेबलतिर राखेको हुन्छु। अनि नुहाउँछ ओर्छ, म आफै धुन्छु, मेरो लुगा आफै धुन्छु भन्छ कि, तर कस्तो नपत्याउँदो पाराले यस्तो पछाडि लुगाहरू लान्छ, अनि थपक्कनाले लुगाको बिचमा हालिदिन्छ, माथि होइन फेरि लुगाको यस्तो उठाउँछ मेरो लुगा बिचमा। त्यो त भोलिपल्ट लुगा धुने यसो हेर्नु पर्छ, अरे हाफ प्यान्ट स्यान्ट निस्किन्छ।
लुकाएर चाहिँ राखेको हाल्दिनँ है म, लुकाएर चाहिँ
हो अस्ति नै कस्तो यहाँनिर भिजाउने मेरो लुगा
हाल्दिनँ है म।
यस्तो लुगा धुँदैछु, तलबाट त पुरा
यसको जोडी चाहिँ कहाँ गयो?
उसको हाफ प्यान्ट यस्तो ठुलो निस्किन्छ यहाँ।
तर म लुकाएर चाहिँ हाल्दिनँ नि, यति कुरा त म भनिदिन्छु, लुकाएर चाहिँ हाल्दिनँ,
हो नुहाइसकेर अनि निस्क्यो होइन, त्यतिखेर भिजाइसकेको थिएँ हाफ प्यान्ट म ठिक्क धुनुको लागि यहाँ लुगा भिजाइसकेको थिएँ। भरे त धुँदै जान्छु मुनिबाट त उसको लुगा लुगा निस्किन्छ।
लुकाएर चाहिँ हाल्दिनँ है म,
तिम्रो कुरा त
मेरो बेइज्जतै गरिदिन्छ। मैले लुकाएर अहिलेसम्म हालेको थिइनँ।
हो, त्यस्तै गर्छ साँच्ची हो। म एक दिन रेकर्ड गर्छु ल, रोमनले गरेको है ल, अनि देखाउँछु। ला कस्तो चाल मारेर आएर
त्यस्तो चाहिँ गर्दिनँ।
हो तिम्रो हो तिम्रो लुगा कतिवटा थियो टेबलको के भन्छ कुर्सीमा राखेको बेला हेर्नु पर्थ्यो, उस माथि मेरो हुन्छ तल पनि मेरो हुन्छ, त्यति भएपछि त उसको लुगा देखिँदैन थियो।
हावा भन्नु पायो भने त म अति बेसी नभन्नु।
बिचमा हुन त धोइदिन्छु तर पनि कराउँछ भनेर हो किन हो बिचमा के लुगा त आफै धुन्छ है।
हावा बोल्ने पनि सीमा हुन्छ नि गाइजहरूको त।
होइन आमा बोलेको हिजोदेखि, हिजो मैले लुगा नभिजाउ न सरफमा नभिजाउ बनाउँछ भोलि बिहान भने म त्यो भोलि धोइहाल्छु नि रोमन लुगा,
मेरो लाउने लुगा सबै सकिसक्यो यार, त्यो धुने साइतै जुर्दैन।
रोमन भोलि धुन्छु क्या लुगा भने होइन, होइन म अहिले धुन्छु, म भिजाइहाल्छु सरफमा कचाकुचुक पारेर धुन्छु भने धुन्छ होला नि त केटाले भनेर, छैन छैन कहाँ चोक पुगेर आइसकेको छैन, बेलुका भइसकिसकेको छैन, पानी पर्नु थालिसक्यो, रोमन धुन लुगा एकछिनमा भात खाइसकेर धुन्छ होला, के को धुन्छ यही हो लास्टमा।
अब म यहाँभन्दा बेसी मेरो बेसी बेइज्जत सहन सक्दिनँ क्या, म बन्द गर्दैछु। अब भयो, यहाँभन्दा बेसी मलाई चाहिएन। हाम्रो आजको लुगा धुवाइ पनि कहाँ पुग्यो, यहाँदेखि सरर पर पुग्यो, सक्यो, ठ्याक्क आएको ठिक्क सकाएछ लुगा सुकाएर पनि। अब यहाँ चाहिँ मेरो जुत्ता चप्पल सुकाउनु पर्ने छ। मेरो बुढीले चाहिँ मेरो हेलमेट धोइधाइ पारेर भएन, तर यहाँ चाहिँ धोइयो, यहाँ चाहिँ धोइएन, यहाँ चाहिँ मैलै छ अझै, होइन यहाँ त ठिकै छ यतिको।
तै पनि त यो निस्क्यो नि, एउटा निस्किएन।
अब लियो कराउनु थाल्यो हाम्रो लियोलाई। अब हामी बाहिर निस्केको, उसलाई पनि कुइँ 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 भइहाल्यो।
अब एकछिन पिसाब सिसाब फेराएर त्यसलाई पनि, अनि हामी चाहिँ चल्दिने हो, भद्रपुरतिर काम छ। जाइदिन्छु। हिँड हिँड हिँड, आऊ आऊ जाउँ, चलो चलो चलो। अब यिनीहरूलाई चाहिँ ठ्याक्कै एकछिन बाहिर चाहिँ डुलाउने हो भने अब हामी चाहिँ भद्रपुर जानु चाहन्छ। त्यसपछि घरमा बेला बेला मम्मीले अब एकचोटि दुईचोटि त निकाल्नुहुन्छ, त्यही पनि अब हामी हुँदाखेरि एकचोटि निकालिहाल्नु भन्ने कुरो। ओ चलो, म के खेलेको के खेलेको तिमीहरू?
नमस्ते। नमस्ते। यो चाहिँ सब हाम्रो मन्ता सेलिङको स्टुडेन्टहरू होइन। के छ हौ?
आएर कालो भइसक्यो, म गोरो भयो भन्छ अझै। के छ हालखबर? सबको ठिक? सब ठुलो ठुलो भएछन्। आमा
अङ्कलले गाली गर्नुहुन्छ होला। अङ्कल टाउको छ कि छैन?
अलिकति होला।
दिनु त अलिकति छ भने।
टाउको खाने?
हजुर
टाउको लगाएर खाने?
खाने कुकुरलाई हो।
किन अरे?
म चाहिँ यहाँनिर कोला लिन आएको छु होइन।
सातवटालाई चारवटा गनायो ल, बनायो चारवटा, सातवटालाई चारवटा गने भनेपछि कति भयो?
हजुर सातवटालाई चारवटा बनाउनु भएको अरे अङ्कलले।
10 4 14वटा, 14 पञ्चे 70को भयो।
14वटा भयो। 70 रुपियाँको कोला।
बम्पर अफर हो यो।
बाफ्रे बम्पर अफर अरे लास्टमा। सब्जीहरू त केही छैन हौ बनाउने।
के लाने भन न?
यो सक्दिनँ,
फुलकोपी छ, धनियाँ छ, करेला छ, भिन्डी छ।
एउटा त हरायो त हौ,
सगरमाथाको 3टा पसल छ सब्जी पसल, त्यतिमा घुम, यति यो यति भेराइटी पाएछ भने।
यति पनि भेट्दैन भन्नु न। ल म चाहिँ अब सब्जी गर्दैछु। उता अघि वहाँनिर गएर बसेछ। भेन्डी हिजो लगेको छ। खै म चाहिँ यहाँनिर भाउजूको नानी थिएन, नानी हेर्नुको लागि आएको। आन्टीले अघि सुताइसक्नु भएछ। यस्तो गरेर उठाऊँ, यस्तो गरेर उठाऊँ। ओहो हो, यो त छोड्दै छोड्दिनँ नि म।
बसेर होइन बसिरहेको आइजान किन त्यस्तो माया गर्नुभएको छ, नगर्नु न।
सागसब्जी किनिसकेँ होइन। तिमी त अनि बिर्स्यौ त। कहाँको मान्छे कहाँ आएर बसिरहेको छु यार। ल्याउ कस्तो हात पिराएको। अनि नि यो विदेशबाट आएको मान्छे नि नेपालमा आएपछि काम लाग्दैन भन्थ्यो, किनभने यहाँ आए अहिले आएर किन बेकार आएछु भन्दैछ नेपाल होइन।
हो त अनि यता हेर विरक्त, उता हेर विरक्त यार। म त्यस रेगुलर काम गर्ने बानी भएछ 10 महिनामा। यहाँ आएर अब धेरै कुरा गर्नुपर्छ, एउटा कुरा गरेर मात्रै अब पैसा आउँदैन, त्यो 4-5वटा कुरा गर्नुपर्छ अनि मात्रै पैसा आउँछ। त्यही पनि त्यहाँको जति त मरे पनि आउँदैन। अनि यता गरौँ कि उता गरौँ के गरौँ भन्ने हुन्छ नि, एउटै कुरालाई रेगुलारिटी दिन पनि सकिँदैन क्या। एउटाले कताबाट के भन्छ, यताबाट के भन्छ, कताबाट के भन्छ, कालो आयो क्या, टाढा कालो आयो।
अनि आनन्द चाहिँ कता आउँछ त?
आनन्द त
यता 10वटा काम गरेर आनन्द आउँछ कि उता एउटै काम गरेर आनन्द?
यहाँ 10वटै काम गरेर आनन्द आउँछ, किनभने मुख फेरिरहन पाइन्छ। यता गयो यो एउटा काम गयो, अर्को गयो, उता गयो, नयाँ नयाँ मान्छे अलिअलि यताउता भेटिन्छ। अब नेपालको त त्यस्तै हो, नयाँ मान्छेहरू त सबै। यता हेर्दै जाउँ गर्दै जाउँ, विदेश त जाँदिनँ भन्ने कुरो छ।
के छ गाइस, फेरि खेदाइदिउँ त विदेश,
अब
फेरि खेदाइदिउँ विदेश। बुढा आएको 2 दिन भएको छैन, विदेश खेदाउनु कुरा गर्छ भन्नु छैन सबैजनाले होइन। अनि अहिले चाहिँ हामी हाम्रो सागसब्जीहरू किनिसक्यौँ। अब केही छैन, अब एकछिन हल्लिने ओर्ने। तर मेरो गाइस यहाँ तितिरी देख्दा अझै सम्झिरहेको छु कि मेरो तितिरी कहाँ हरायो के, अचम्म लागिरहेको छ। अनबक्सिङ हान्दै हाल्नेको क्या हो,
मैले मेरो चाहिँ उहीँ सेकेन्ड ह्यान्ड दिएर आएँ भाइलाई, राम्रो चाहिँ यो पनि राम्रो छ, नराम्रो त होइन।
यो नयाँ किनेछ। अब चिल्लै बनाएर यो चाहिँ उडाइदिन्छु म।
चिल्लो त बनायो
अबको हाम्रो ड्युटी भनेको चाहिँ अहिले ठिक्क बेलुकाको 5 बजे होइन। अनि अब चाहिँ कुकुर डुलाउने टाइम। म त डुलाउँदैन थिएँ किनभने मलाई त्यो होली एक्लै जानु डर लाग्छ। सो अहिले चाहिँ हाम्रो साथमा हुनुहुन्छ हाम्रो श्रीमानज्यू र हाम्रो देवर बाबु।
देवर बाबु भन्ने,
देवर बाबु भन्दा त कस्तो राम्रो पो सुनिँदो रहेछ। त मेरो के हो भन्दै?
देवर भन्ने।
त कसको गन्धे होस्? तँलाई गन्धे कसले भन्छ? म को? कसको? रोहन ला तिम्रो भाउजू अरे। म कसको भाउजू अरे? कसको? तक्लियाको। हामी कहाँ गएको होली? ल अहिले चाहिँ हामी लाग्दैछौँ होलीतर्फ होइन।
धेरै पछि
10 महिनैपछि जाँदैछौँ, किनभने त्योभन्दा अगाडि पनि यसरी नै बेलुका बेलुकाखेरि जान्थ्यौँ। बेलुका
हाम्रो दोस्तहरू चाहिँ अस्ति छोड्नुभन्दा अगाडि लगभग 10 महिना अगाडि यत्रो थियो। अनि सुजाताले होलीको भिडियो हाल्दै पठाइदिएको थियो मलाई, यत्रो यत्रो लियो थियो। अहिले त लियो त आमामा खतरा भएछ। लियोको पुन्टुरीको पनि भिडियो बनाउनु न भन्नुहुन्छ सबैजनाले। सो हामी चाहिँ अहिले चाहिँ हाल्दैछ लियो र पुन्टुरीको भिडियो। यिनीहरू चाहिँ यस्तै गर्छ, यहाँ ल्याएपछि चाहिँ आमामा कुदेको कुदेकै रमाइलो छ। अनि उसको चाहिँ यहाँ अहिले आमामा एकदम भोक लाग्यो भने थियो, चाउचाउ खाने काम। अघि के अरे चटपटे खान जाऊँ भन्दै थियो, आज कस्तो मुडै भएन हौ। मलाई पनि खानु जानु मन लागिरहेको छ। त्यहाँ पर आन्टीको हातको चटपटे एकदम दामी बनाउनुहुन्छ। पहिला स्कुल पढ्दादेखि नै, कलेज पढ्दादेखि नै हामी त्यहाँ चटपटे खान्थ्यौँ। सो यता चाहिँ हाम्रो टक्लु साहेब मेरो दोस्त। अब हामी स्विमिङ। आज के बार हो?
आइतबार।
आज सन्डे, आज दसैँ भन्छ। अब हामी सटरडे जानुपर्छ ल।
म चाहिँ यहाँ चाउचाउ खाँदैछु होइन।
चटपटे।
अँ चटपटे।
ए
अनि हाम्रो
ओइ माता
चाकु तिखो तिखो हड्डी त गयो।
ल चल।
कहाँ? अनि गाइज अहिले चाहिँ हामी जाँदैछौँ पल्लो छेउको होली होइन। अनि यो चाहिँ मेरो खाजा हो होइन।
यहाँ आनन्द, यहाँ जस्तो आनन्द कहीँ छैन, यहाँ जस्तो आनन्द कहीँ छैन कि। यहाँ एकदम रमाइलो मजा, यति साह्रो मजा आउँछ यहाँ, खुल्ला, न केहीको टेन्सन, न केही न केही, सिर्फ मेरो कुकुर, मेरो बुढी, मेरो टक्ला अनि म। ड्राई पिकनिक हुँदैछ यहाँनिर चाहिँ। देवरलाई अलिअलि चम्चीमा, आफूले हातले चम्चीले स्वाट्ट। यहाँ दोस्त यहाँनिर लियो। जस यहाँनिर आनन्द रमाइलो छ, खुल्ला। जस अब त्यो सबै दुःख पीडाबाट मुक्त भएर चाहिँ यहाँ आएर चाहिँ आनन्दले बस्दा चाहिँ रमाइलो हुन्छ। सो यो चाहिँ हाम्रो होली तपाईँलाई पहिलादेखि देखाएकै हो भने चाहिँ स्विजरल्यान्ड जस्तै छ अरे क्या यो होली चाहिँ।
ठिक्क यहाँ घर हुनु होइन। अनि राति के भन्छ सब्जीहरू केलाउनुको लागि पनि यस्तो यहाँ तल तिर्पल छायो अनि भुइँमै आनन्दले बस्यो।
केलायो धमाधम गोल खेलेछ दुईजनालाई। गयो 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 मारो, दुईजना लड्छ है। त्यसको मुखमा दुख्छ नि सुजु। ल आयो गोल, यहाँ आइपुग्यो। ल लियोको भयो गोल अहिले चाहिँ। भाउजू यता कुदेर लियो लियो, गोल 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 आयो। ल 1 2 3 गो। उसलाई छोड्नु पनि मन लाग्दैन।
मुखले टोक्नु खोज्छ कहाँ आउँछ? हो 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 लियो हान। अनि यहाँ आएर यिनीहरूले केही काम पाएन कि। अनि यो जो सानो तक्लिया भन्ने छ नि, यो चाहिँ फेरि झन् काम नलाग्ने भइसकिसक्यो क्या। केही गरेको छैन, चुप्प लागेर दाजु बसिरहेको छ, सबैजना चुप लागेर दादा रेस हान्ने भन्छ, यस्तो छ। ए सानोमै रेस हान्ने भनिसकेपछि बाफ्रे। ल रेडी 1 2 3 गो। ल ल ल ल दादाले टप्यो।
मैले जितेँ त अनि कसले जित्यो? मैले जितिनँ।
त्यसको चाक हेर न त्यहाँ।
टक्लु आइज, कुद्दै कुद्दै आइज, माथि हालिदिन्छु।
ल ल ल 1 2 3।
आइज न हिजो जस्तो। ल आइज, 1 2 3।
मलाई पनि गर्नु पर्यो। हरिला यो उयो परबाट भिडियो बनाऊ जा।
खुट्टा यस्तो उचाल ल, म ठिक्क भुँडीमा समाउँछु। यहाँ उफ्रो फुरुक्क। रेडी 1 2 3, छोडिदिन्छु। 1 2 3 गो।
टिकटक अगाडि बनाऊ न, राम्रो आइरहेछ उज्यालो।
अहिले त राम्रै आउँछ, राम्रो आएको छ हरि,
ल गाइज हाम्रो सेसन्तरहरू सबैजना यहीँ देखिन सकिरहनु भएको छ। एउटा गलेर कता गयो, गलेर मर्नु आँटिसक्यो।
सुतिसकेको छ।
यहाँ छौँ अरू हामी चारजना। पुटु हामी चाहिँ भर्खर बजार गएर आएको होइन। अनि हाम्रो चाहिँ ठिक्क हाम्रो भिडियो आउने बेला भयो। अनि म यहाँ हेर्दैछु होइन मेरो फोनमा। अनि उहाँ तिनजना दाजुभाइ मस्त आफै गफ गर्दै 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 हेर्दैछन् होइन। यहाँ देख्न सक्नुहुन्छ। आमामामा बाफ्रे। गने कसको भिडियो हेरेको? को हो म चाहिँ? यहाँ मस्त हाम्रो भिडियो कम्प्युटरमा चलिरहेछ होइन। अनि यिनीहरू चाहिँ यहाँ दर्शक भइदिरहेछ। अनि अघि दिउँसो यहाँ घरबाटै बसेर मैले सुनेको क्या, पछाडि खुट्टा धुनु गएको थिएँ। अनि यसले ल्यापटपमा कि केमा भिडियो हेर्दै रहेछ। अनि पछाडिबाट चनीले हो न यही हरिले बोलायो कि नबोला न, म मेरो रोमन दादाको भिडियो हेर्दैछु भनेर त पुरा दुईचोटि पो भन त कसले बोलाउँदै थियो कुन्नि। आमामामा बाफ्रे, हामी तिन भाइ भयो त तिमीहरू त।
टक्लु कडा हो नि होइन? हामी कहाँ जाने अरे अब शनिबार?
स्विमिङ हो, swimming.
चिच्चाएर भन्दै, चिच्चाएर भन्दै, स्विमिङ भन्दै लु।
1, 2, 3, go.
नसा फुल्लाउँछ नसा।
Thank you so much for watching our video. सबैजनाले माया गर्दै गर्नु होला। हामी यसरी नै रेगुलर हाल्दै गर्छौँ, जे हुन्छ त्यही हाल्छौँ। अब यस्तै हो, हामी यहाँ हुँदाखेरि कहीँ जानु पनि पाइँदैन, केही गर्न पनि पाइँदैन। यी यता कता गयो, उता गयो, यता डुलो उता डुलो, कुकुरहरूलाई डुलायो, दोस्तहरू सानो अर्को ठुलो कुकुरहरूलाई डुलायो, यतिकै होइन। सो हेर्दै गर्नु होला, माया गर्नु होला।
गर्मी भइसक्यो।
See you in our next video.